स्वागत छ। आज हामी जापानको दैनिक जीवनमा डुबुल्की मार्दैछौँ, तर अलि फरक तरिकाले। हामी भाषाको व्याकरणभन्दा पनि संवादको मुटुमा पस्ने प्रयास गर्नेछौँ।
हो, हाम्रो स्रोत Learn Japanese Language with Sangam YouTube च्यानलको एउटा भिडियो हो। तर आज हामी केवल वाक्यांशहरूको सूची मात्र हेर्दैनौँ, बरु हरेक प्रश्न र त्यसको सम्भावित उत्तरभित्र लुकेको त्यो सांस्कृतिक संकेत र संवादको प्रवाहलाई बुझ्ने कोसिस गर्नेछौँ।
एकदम। कल्पना गरौँ कोही पहिलोपटक जापान जाँदैछ, चाहे कामले होस् वा घुम्न।
हो,
उनीहरूको लागि यो कुराकानी एक किसिमको व्यावहारिक गाइड जस्तो हुनेछ। कुराकानी कसरी सुरु गर्ने, कसरी अगाडि बढाउने र सबैभन्दा महत्त्वपूर्ण, नजानेर कुनै गल्ती गर्नबाट कसरी बच्ने।
सही कुरा।
ल, यही यात्राबाट सुरु गरौँ न। सबैभन्दा पहिलो र ठूलो डर त भाषाकै हुन्छ नि, होइन र?
हुन्छ नै।
कसैले मसँग जापानीमा कुरा गर्न थाल्यो र मैले बुझिनँ भने के गर्ने? कसैलाई सोध्नु पर्यो तपाईँ जापानी भाषा बुझ्नुहुन्न भनेर, त्यो कसरी सोधिन्छ होला?
यो एकदमै सामान्य र सुरुवाती अवस्था हो। प्रश्न हुन्छ निहोङ्गोगा वाकारानाइनो।
निहोङ्गोगा वाकारानाइनो।
हो, जसको शाब्दिक अर्थ हो जापानी भाषा थाहा छैन र। यो अलि अनौपचारिक सुनिन्छ, साथीभाइ वा नजिकका सहकर्मीले सोध्न सक्छन्।
अनि यसको जवाब दिने तरिकाले नै हाम्रो भाषिक क्षमताको पहिलो छाप पर्छ होला, होइन? आउँछ वा अह आउँदैन भन्नु त अलि सिधा भयो कि?
हो, त्यहीँनिर कुरा आउँछ। स्रोतमा दुईवटा निकै व्यावहारिक जवाफ छन्। यदि तपाईँलाई सामान्य कुराकानी गर्न आउँछ तर त्यति पोख्त हुनुहुन्न भने भन्न सक्नुहुन्छ फुचुवा दाइजोबु देश।
फुचुवा दाइजोबु देश, यसको मतलब के भयो? सामान्यतया ठिकै छ जस्तो?
ठ्याक्कै। यसले के संकेत गर्छ भने तपाईँ सामान्य दैनिक कुराकानी गर्न सक्नुहुन्छ, तर कुनै गहिरो वा प्राविधिक विषयमा छलफल गर्न गाह्रो हुन सक्छ।
ए,
यो एकदमै सन्तुलित जवाफ हो। यसले तपाईँको आत्मविश्वास पनि देखाउँछ र आफ्नो सीमा पनि तोकिदिन्छ।
यो त राम्रो लाग्यो। तर अर्को अवस्था पनि त हुन्छ जहाँ मान्छेले सुन्दा बुझ्छ तर बोल्न चाहिँ अप्ठ्यारो मान्छ। त्यस्तो बेला के भन्ने नि?
त्यसको लागि अर्को वाक्यांश छ खाइवागा बेखिमासेन।
खाइवागादेखि मासेन।
यसको अर्थ हो बोलीचाली गर्न सक्दिन। यो जवाफले स्पष्ट पार्छ कि तपाईँले कुरा बुझ्न सक्नुहुन्छ, तर जवाफ फर्काउन वा संवादलाई अगाडि बढाउन तपाईँलाई सहयोग चाहिन्छ। यो भन्नुमा कुनै लाज मान्नु पर्दैन, बरु यसले अगाडिको व्यक्तिलाई तपाईँलाई कसरी सहयोग गर्ने भनेर बाटो देखाइदिन्छ।
भनेपछि यो इमान्दारीले वास्तवमा संवादलाई सहज बनाउने भयो। ल, भाषाको सामान्य ज्ञान त भयो, अब वास्तविक परीक्षा त कार्यस्थलमा हुन्छ, होइन र?
हो नि, एकदम।
मानौ मेरो जापानको कुनै अफिसमा पहिलो दिन हो। त्यहाँ समय र जिम्मेवारीको कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ होला। दिनभरि काम गरेपछि काम कति बजे सकिन्छ भनेर सोध्नु सामान्य नै भयो।
हो, त्यसको लागि प्रश्न छ नान्जिनी ओवारिमास्का, अर्थात् कति बजे सकिन्छ।
अनि यसको सिधा जवाफ?
यसको सिधा जवाफ गोजिनी ओवारिमास हुन सक्छ।
एक मिनट है, यहाँ एउटा कुराले मलाई अचम्ममा पार्यो। हाम्रो स्रोत अनुसार कहिलेकाहीँ यो प्रश्नको जवाफमा उल्टै अर्को प्रश्न आउन सक्छ रे।
आउन सक्छ।
जस्तै हायाको खाइरिताइनो, अर्थात् छिटो फर्किन चाहनुहुन्छ र? यो त अलि अनौठो सुनियो। यसको मतलब के हो? उनीहरूले मलाई व्यङ्ग्य गरेका हुन् कि साँच्ची मेरो बारेमा सोधिरहेका छन्?
यो एकदमै राम्रो प्रश्न हो। यो व्यङ्ग्य होइन।
हो र?
यो जापानी सञ्चार शैलीको एउटा सुन्दर उदाहरण हो। जब कसैले हायाकु खाइरिताइनो भनेर सोध्छ, उनीहरूले तपाईँको प्रश्नको पछाडिको मनसाय बुझ्न खोजिरहेका छन्।
ए,
सायद तपाईँको कुनै जरुरी काम छ कि वा तपाईँलाई सन्चो छैन कि। उनीहरू केवल तथ्य 5 बजे बताउनुको सट्टा तपाईँको अवस्थाप्रति चासो देखाइरहेका छन्।
ओहो, भनेपछि यो त सम्बन्ध निर्माण गर्ने एउटा तरिका पो रहेछ। मैले त हो छिटो जानु छ भन्यो भने कामचोर देखिन्छु कि भन्ने सोचेको थिएँ।
त्यस्तो होइन। यदि साँच्चै जरुरी काम छ भने कारणसहित भन्न सकिन्छ। यसले संवादलाई मानवीय बनाउँछ।
बुझेँ। अब कामकै अर्को पाटो हेरौँ। कहिलेकाहीँ आफ्नो जिम्मेवारी के हो भन्नेमा दुविधा हुन्छ नि?
हुन्छ।
जस्तै कुनै एउटा काम अरूले गरिरहेका छन् र मलाई थाहा छैन कि मैले पनि त्यो गर्नुपर्छ कि पर्दैन। मैले यो काम पनि गर्नुपर्छ र भनेर सोध्नु पर्यो भने?
प्रश्न हुने भयो वाताशिवा कोनो शिगोतोमो सिमास्का।
हो, र यसको जवाफले पनि कार्यसंस्कृतिको बारेमा धेरै कुरा बताउँछ। एउटा जवाफ हुन सक्छ हाई मिन्नासी मास्यो।
हजुर, यो सबैले नै गर्छन्।
यसले के देखाउँछ भने त्यो काम कुनै एकजनाको मात्र होइन, टिमको साझा जिम्मेवारी हो।
यसले टिमवर्कको भावना देखायो। तर अर्को जवाफ चाहिँ मलाई अलि अनौठो लाग्यो। क्योवा सिनाकुतेमो ई, अर्थात् आज नगरे पनि हुन्छ।
हामीले जापानी कार्यसंस्कृति एकदमै कडा र नियममा चल्ने हुन्छ भन्ने सुनेका छौँ। यो लचकता सामान्य हो कि कुनै विशेष परिस्थितिमा मात्र देखिन्छ?
यो एकदमै महत्त्वपूर्ण अवलोकन हो। जापानी संस्कृति नियम र प्रक्रियामा चल्छ भन्ने कुरा सत्य हो, तर त्यहाँ व्यावहारिकता र लचकताको लागि पनि ठाउँ छ।
ए, त्यसो भए।
आज नगरे पनि हुन्छ भन्नुको मतलब त्यो काम महत्त्वपूर्ण छैन भन्ने होइन, बरु आजको लागि अरू केही काम बढी प्राथमिकतामा छ वा तपाईमाथि कामको बोझ धेरै भयो कि भन्ने विचार गरेर यसो भनिएको हुन सक्छ।
ए,
यसले देखाउँछ कि व्यवस्थापनले परिस्थितिको मूल्याङ्कन गरिरहेको छ। यो सधैँ हुँदैन, तर यो असम्भव पनि छैन।
बुझे। भनेपछि नियम महत्त्वपूर्ण छ, तर मान्छे र परिस्थिति त्योभन्दा पनि महत्त्वपूर्ण हुन सक्छन्। ल, काम सकियो। अब काम सकिएपछि सहकर्मीहरूसँग बाहिर जाने योजना पनि त बन्छ होला?
बन्छ नि।
त्यस्तो बेलाको संवाद कस्तो हुन्छ? जस्तै कसैले मलाई सोधियो, आस्ता इकानाइनो, अर्थात् भोलि जानुहुन्न?
हो, यो निम्तो दिने एक अनौपचारिक तरिका हो। अब यसको जवाफमा तपाईँको मनसाय स्पष्ट हुनुपर्छ। यदि तपाईँ जान चाहनुहुन्छ तर केही थप जानकारी चाहिएको छ भने तपाईँ भन्न सक्नुहुन्छ, इकिमास्यो हितोगाई पाइदेस्का।
जान्छु नि, मान्छेहरू धेरै छन् र। यो प्रश्नले के देखाउँछ? जान त इच्छुक छु, तर तयारी गर्नको लागि वा भीडभाड मन नपरेर अवस्था बुझ्न खोजेको जस्तो।
दुवै हुन सक्छ। यसले तपाईँको सहभागिता निश्चित गर्छ, तर साथै तपाईँलाई वातावरणबारे जान्ने उत्सुकता छ भन्ने पनि देखाउँछ। यसले कुराकानीलाई अगाडि बढाउँछ। तर यदि तपाईँ जान सक्नुहुन्न भने त्यहाँ एउटा धेरै महत्त्वपूर्ण सांस्कृतिक पक्ष आउँछ।
त्यो के हो?
त्यो हो कारण दिनु। सिधै जान्न वा इकिमासेन भन्नु अलि
अलि अशिष्ट सुनिन्छ।
हो, बरु कारणसहित जवाफ दिनुलाई शिष्टता मानिन्छ। जस्तै आशिता सियाकुसोए इकु योजिगा आरिमास्कारा।
भोलि वार्ड अफिस जाने काम भएकाले जान्न। यहाँ अन्तिमको काराले भएकाले भन्ने अर्थ दियो, होइन?
एकदम।
हाम्रोमा त भ्याउन्न काम छ भन्दा खासै फरक पर्दैन, तर त्यहाँ कारण दिनु नै संवादको एउटा अनिवार्य हिस्सा जस्तो देखियो।
एकदम। त्यो कारा भएकाले तपाईँको असमर्थताको लागि सम्मानजनक स्पष्टीकरण दिन्छ। यसले देखाउँछ कि तपाईँ निम्तोको कदर गर्नुहुन्छ, तर वास्तविक कारणले गर्दा आउन सक्नु भएन। यो सम्बन्धलाई राम्रो बनाइराख्ने एउटा तरिका हो।
यो त निकै महत्त्वपूर्ण कुरा रहेछ। अब योजना बनाउने मात्र होइन, काममा त निर्देशन दिने र लिने कुरा पनि हुन्छ।
अवश्य हुन्छ।
जस्तै मेरो म्यानेजरले मलाई कुनै काम दिएर भन्नुभयो, यो काम गर्न नबिर्सिनुहोस् है, यसलाई जापानीमा कसरी भनिन्छ?
उहाँले भन्नुहुन्छ, यारुनो वासुरे नाइदेने। यो एक किसिमको सम्झाउने र निर्देशन दिने तरिका हो। अब यसको जवाफले तपाईँ कतिको जिम्मेवार हुनुहुन्छ भन्ने देखाउँछ।
हुन्छ, बिर्सिन्न भन्नु त सामान्य भयो। केही विशेष तरिका छ?
छ। एउटा निकै राम्रो जवाफ हो गाम्बात्ते ओबोएमास।
गम्बत्ते?
यसको शाब्दिक अर्थ हुन्छ मेहनत गरेर सम्झिन्छु।
मेहनत गरेर सम्झिन्छु। सम्झिन पनि मेहनत गर्नुपर्ने, यो अलि नाटकीय सुनिएन र? ल ल सम्झ्यौला भने जस्तो हल्का रूपमा लिन मिलेन?
मिलेन। यहीँनिर गानबानबोर महत्व आउँछ। ओबोएमास मात्र भन्नु र गानबात्ते ओबोएमास भन्नुमा धेरै फरक छ।
ए।
गानबात्ते शब्द थप्नुले तपाईँले त्यो कामलाई हल्का रूपमा लिनुभएको छैन, बरु त्यसलाई गम्भीरतापूर्वक पूरा गर्न आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहुनेछ भन्ने प्रतिबद्धता जनाउँछ।
वाउ, एउटा सानो शब्दले यति धेरै अर्थ बोक्ने रहेछ।
हो नि?
त्यस्तै अर्को निर्देशन हुन सक्छ, यो कुरा सबैलाई भन्नुहोस् है, अर्थात् मिन्नानी चुताइतेने। यसको सामान्य जवाफ त हाई वाकारिमासिता, हजुर बुझे नै होला।
हो, त्यो सबैभन्दा सुरक्षित र सामान्य जवाफ हो। तर सोचौँ, यदि तपाईँलाई निर्देशनबारे 100% निश्चित हुनु छैन भने के गर्ने? जस्तै सबैलाई भन्नाले को कोलाई? यस्तो बेला चुप लागेर बस्नुभन्दा फेरि प्रश्न सोध्नु राम्रो मानिन्छ।
जस्तै?
जस्तै मिन्नानी युन्देसका, अर्थात् सबैलाई भन्ने हो। यो प्रश्न सोध्नुले तपाईँ कमजोर हुनुहुन्छ भन्ने देखाउँदैन, बरु तपाईँ जानकारी सही तरिकाले आदान प्रदान होस् र कुनै गलत फहमी नहोस् भन्नेमा सचेत हुनुहुन्छ भन्ने देखाउँछ।
स्पष्टताको लागि।
हो, काममा स्पष्टताको लागि निकै महत्त्वपूर्ण छ।
काम र कर्तव्यको कुरा त भयो, अलि व्यक्तिगत इच्छा र चाहनाको कुरा कसरी व्यक्त गर्ने होला? जस्तै कसैसँग कुरा गर्दा सोध्नु पर्यो, तपाईलाई अहिले सबैभन्दा बढी के चाहिएको छ?
यसको लागि एउटा सिधा प्रश्न छ, नानीगा इचिबान होशी देशका?
नानीगा इचिबान होशी देशका।
इचिबान भनेको सबैभन्दा र होशी भनेको चाहिएको।
अनि यसको जवाफ पनि त्यस्तै सिधा आउँछ कि घुमाउरो?
स्रोतका उदाहरणहरू हेर्दा जवाफहरू निकै सिधा र इमान्दार देखिन्छन्, जस्तै इप्पाई ओखानेगा होशी, अर्थात् धेरै पैसा चाहिएको छ।
यो त विश्वव्यापी सत्य नै भयो। अर्को उदाहरण के थियो?
अर्को थियो आतारासी उचिगा होशी देश, अर्थात् नयाँ घर चाहिएको छ। यी वाक्यांशहरूले देखाउँछन् कि होशीको प्रयोग गरेर आफ्नो इच्छा वा चाहनालाई स्पष्ट र सिधा रूपमा व्यक्त गर्न सकिन्छ। यसमा कुनै लागलपेट छैन।
रमाइलो रहेछ। अफिस र योजना बाहेक पनि दिनभरि सासाना अन्तर्क्रियाहरू भइरहन्छन्।
हो नि।
अब केही त्यस्तै विविध परिस्थितिहरू हेरौँ न, जस्तै म कोठामा बसिरहेको छु र अचानक कुनै अनौठो आवाज आयो। सँगैको साथीलाई केही सुन्नुभयो भनेर कसरी सोध्ने?
प्रश्न हुन्छ, नानीका किकिमासिताका,
नानीका किकिमासिताका?
अर्थात् केही सुन्नुभयो? यसको जवाफ पनि रोचक छ। यदि केही सुनेको छैन भने सिधा जवाफ भयो इया नानिमो किते नाइ देश, अर्थात् अह, केही पनि सुनेको छैन।
तर यदि सुनेको छ भने अँ सुने मात्र भन्ने हो कि?
त्योभन्दा राम्रो तरिका छ। यदि आवाज अनौठो लाग्यो भने तपाईँ आफ्नो अवलोकन साझा गर्न सक्नुहुन्छ, जस्तै हेन्ना ओतो देस्ने।
हेन्ना ओतो देस्ने, अर्थात् अनौठो आवाज छ नि है।
हो।
यहाँ अन्तिमको नेको केही विशेष अर्थ छ?
छ। ने पार्टिकलले सहमति खोज्छ। अनौठो आवाज छ भन्नु एउटा तथ्य भयो, तर अनौठो आवाज छ नि है भन्नुले अर्को व्यक्तिलाई पनि संवादमा सामेल गराउँछ।
ए,
तपाईलाई पनि त्यस्तै लाग्यो हैन भन्ने भाव यसमा लुकेको हुन्छ। यसले एक्लो अवलोकनलाई साझा अनुभवमा बदल्छ।
यो त एकदमै सूक्ष्म तर शक्तिशाली तरिका रहेछ कुराकानीलाई जीवन्त बनाउने। अर्को एउटा अन्तिम अवस्था हेरौँ।
हुन्छ।
कसैले फोन नगरेको बारेमा कुरा गर्नुपर्दा, जस्तै मैले एकपटक पनि फोन गरेको छैन भन्नलाई एखाइ मो देनवा सिते नाइ।
हो। अब यो सुनेपछि तपाईको प्रतिक्रियाले तपाईको समानुभूति देखाउँछ। तपाई भन्न सक्नुहुन्छ सिम्पाई देसियोने।
सिम्पाई दसियोने मतलब चिन्ता हुन्छ नि है। यसले तपाईले केवल तथ्य सुन्नु भएन, तर त्यसपछिको भावनालाई पनि बुझ्नुभयो भन्ने देखायो।
ठ्याक्कै। अथवा तपाई सम्भावित कारण अनुमान गरेर पनि आफ्नो समझदारी देखाउन सक्नुहुन्छ, जस्तै ताबुन इसोगासी देस्से।
ताबुन इसोगासी देश,
अर्थात् सायद व्यस्त हुनुहुन्छ होला। यसो भन्नुले तपाईले नकारात्मक अनुमान, जस्तै मलाई वास्ता गरेनन् भन्ने लगाउनुको सट्टा परिस्थितिप्रति सकारात्मक र समझदार दृष्टिकोण राख्नु भएको छ भन्ने झल्किन्छ।
आजको यो विस्तृत चर्चाबाट के देखिन्छ भने जापानी भाषामा कुराकानी भनेको केवल शब्दहरूको आदान-प्रदान मात्र होइन, यो त एउटा नृत्य जस्तै रहेछ, जहाँ हरेक वाक्यले अर्को वाक्यलाई निम्तो दिन्छ र संवादको प्रवाहलाई निरन्तरता दिन्छ।
एकदम। हामीले हेर्यौं कि कसरी कारण दिनु, कारा, सहमति खोज्नु, ने, थप स्पष्टताको लागि प्रश्न सोध्नु र आफ्नो प्रयास देखाउनु गाम्बात्ते जापानी सञ्चारको महत्त्वपूर्ण हिस्सा हो।
हो।
यी साना साना कुराले नै कुराकानीलाई जीवन्त र अर्थपूर्ण बनाउँछ। यो केवल भाषाको व्याकरण मात्र होइन, भाषाको आत्मा हो।
हो, र यो आत्मा भनेको सम्बन्ध र सद्भावलाई कायम राख्नु रहेछ। आज छलफल गरिएका यी वाक्यांशहरूले काम, योजना र दैनिक जीवनका विभिन्न पाटालाई समेटे। तर सोच्नुहोस् त, कुन एउटा यस्तो सामाजिक परिस्थिति होला जसको लागि जापानी भाषामा कसरी कुरा गर्ने भनेर जान्न सबैभन्दा महत्त्वपूर्ण लाग्छ, जुन आज हामीले छलफल गरेनौँ? यो प्रश्नमाथि विचार गर्दै छोड्न चाहन्छौँ।